उपदेश दिएर जानुभएको थियो। मैले त्यसैलाई मनन गर्दै रहेँ। केही समय व्यतीत भयो। एक दिनको कुरा हो, मेरी आमा गाई दुहुनको लागि सबेरै उठेर घाँस लिएर गाईको गोठमा जानुभयो। त्यतिखेर के घाँसमा चाहिँ एउटा सर्प लपेटेको रहेछ। त्यही सर्पले मेरी आमालाई डस्यो, मेरी आमाको मृत्यु भयो। र म जबकि एउटी सहारा, मेरो सहारा भनेको त्यही आमा हुनुहुन्थ्यो, त्यही आमालाई पनि दैवले लिएर गयो भनेर म धेरै रोएँ, कराएँ। मेरो अरू कोही पनि सहारा थिएन, केवल मेरी आमा बाहेक। त्यसपछि अर्को मन त मलाई कता कता खुसी लाग्यो। म दुखीको कारण हो कि मेरी भएकी एउटी आमा मेरो सहारा पनि जानुभयो भनेर म अत्यन्तै चिन्तित भएँ। अर्को मन मलाई हृदयमा कता कता खुसी प्रसन्नता लाग्यो, किनकि मेरो भगवानमा भक्ति गर्नको लागि मेरी आमा बाधा हुनुहुन्थ्यो। म स्वतन्त्र रूपले कतै गएर पनि भगवानको भक्ति गर्न सक्दिनथेँ। म ती साधु सन्तको पछि जान्थेँ, मलाई लिएर जानुहुन्थ्यो होला। यही आमाको कारणले गर्दा म एउटा बन्धनमा थिएँ। अब म बन्धनबाट त मुक्त भएँ, म स्वतन्त्र भएँ अब भनेर नारदजी बडो खुसी पनि हुनुभयो र दुखी पनि हुनुभयो। आमाको अन्तिम सम्पूर्ण संस्कारहरू सकेर त्यसपछि नारदजीले भन्नुहुन्छ, हे वेद व्यासजी, त्यसपछि म चाहिँ त्यहाँबाट उत्तर दिशातर्फ लागेँ। त्यहाँबाट जाँदा जाँदै गाउँ सहरहरू, त्यहाँ भएको त्यो वातावरणहरूको अवलोकन गर्दै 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 सबै सौन्दर्यहरू हेर्दै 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 म घोर जङ्गलमा पुगेँ, जहाँ बाघ भालु आदि हिंसक पशुहरू पनि थिए। त्यस्तो जङ्गलमा पुगिसकेपछि मलाई अत्यन्तै प्यास लाग्यो। यसो हेरेँ, त्यो एउटा तलाउ देखेँ, त्यही तलाउमा गएँ, पानी पिएँ। त्यसपछि एउटा चौतारी थियो, त्यो चौतारीमा बसेर आनन्दले भगवानका ती सन्तहरूले को मुखारविन्दबाट निस्किएका ती भगवानका दिव्य गुण चरित्रको मैले भित्र हृदयमा मनन गर्न थालेँ। र यसरी मनन गर्दा गर्दै एकाएक मेरो हृदयभित्र शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको, पीताम्बर वस्त्र लगाउनु भएको, हातमा मुरली लिनुभएको, शिरमा मुकुट लगाउनु भएको, मयूरको पंख लगाउनु भएको यस्तो दिव्य झाँकी मेरो हृदयमा आयो। मैले प्रत्यक्ष रूपमा भगवानको दर्शन पाएँ। दर्शनका साथसाथै भगवान त्यहाँबाट अन्तर्ध्यान पनि हुनुभयो। म अत्यन्तै छटपटाएँ, मेरो आँखा खुल्यो, म रोएर कराउन थालेँ। जस्तै प्रकारले अति नै भोकाएको व्यक्तिलाई अगाडि 84 व्यञ्जन राखिदिएर एक गाँस नखाँदै त्यो सबै हटाउँदाखेरि जस्तो पीडा हुन्छ, त्यस्तै मलाई पीडा भयो। म रोएँ कराएँ त्यो जङ्गलमा एक्लै। भगवानमाथि कृपा भयो। भगवानले यसो विचार गर्नुहुन्छ, एउटा सानो बालक मलाई प्राप्ति गर्नको लागि अत्यन्तै छटपटाइरहेको छ, रोइरहेको छ। त्यसपछि भगवानले आकाशवाणीद्वारा भन्नुभयो, हे बाबु, यस जन्ममा मेरो दर्शन अत्यन्तै दुर्लभ छ तिमीलाई। अझै पनि तिम्रा प्रारब्ध कर्महरू, सञ्चित कर्महरू समाप्त भइसकेका छैनन्। तिमीलाई अझै म प्रति श्रद्धा, भक्ति, विश्वास अझै दिलाउनको लागि एक झल्को मात्रै दर्शन दिएको हुँ। अब तिमीले पूर्ण रूपले मेरो यही स्वरूपको चिन्तन गर, मनन गर, अवश्य नै अर्को जन्ममा तिमी मेरा अत्यन्तै प्यारो भक्त हुनेछौ भनेर भगवानले आकाशवाणीद्वारा आश्वासन दिनुभयो। त्यसपछि त्यहाँबाट नारदजी हिँड्नुभयो। अबदेखि नारदजीलाई कसैको पनि प्रभाव परेन। उहाँ स्वतन्त्र रूपले भगवानको चिन्तन गर्दै, भगवानको मनन गर्दै गर्दै त्यहाँबाट जानुभयो। नारदजीले व्यासजीलाई सुनाउँदै हुनुहुन्छ, हे वेद व्यासजी, त्यसपछि एकाएक सबै प्रलयको समय आयो, ब्रह्माजीले पनि सबै प्राणीहरू भगवानको पेटभित्र प्रवेश गर्दछन्। त्यसका साथसाथै ब्रह्माजीको श्वास प्रश्वासद्वारा म पनि भगवानकै पेटभित्र प्रवेश गरेँ। यसरी सत्य, त्रेता, द्वापर, कली चार युगहरू 1000 वर्षपछि बितिसकेपछि पुनः सृष्टिको क्रममा भगवान श्रीमन्नारायणको नाभि कमलबाट ब्रह्माजी प्राकट्य हुनुभयो। त्यसपछि ब्रह्माजीले मरिच आदि 10 सन्तानहरूको उत्पत्ति गर्नुभएको, त्यसका साथसाथै मेरो पनि प्रादुर्भाव भयो। त्यसपछि म जन्मिँदा बित्तिकै मलाई स्वर ब्रह्माले विभूषित भएको यो वीणा दिनुभएको छ।
मान्छे अनुसारको ठ्याक्क ठुलोलाई
म स्वतन्त्र रूपमा त्यो वीणा बजाउँदै बजाउँदै जहाँ मैले आर्तनादले भगवानलाई पुकार गर्छु त्यही नै मेरो प्रत्यक्ष रूपमा आएर मेरो प्रभुले दर्शन दिनुहुन्छ
निधार ठुलो हुनेलाई
भनेर नारदजीले सबै वृत्तान्त सुनाउनु भयो। त्यसै भएको हुनाले हे नारदजी मुनि, हे वेदव्यासजी, अब हजुरले यस्तो विशाल ग्रन्थको रचना गर्नुहोस् कि जुन भगवानका सबै भक्तहरू त्यसैमा रमण गरून्, त्यसैलाई चिन्तन गरून् भन्दै नारदजीले सबै कुरा बताएर त्यसपछि नारदजी हातमा वीणा बजाउँदै आफ्नो ध्यान तर्फ प्रस्थान गर्नुहुन्छ भन्दै सुतजी महाराजले शौनक आदि 88,000 ऋषिमुनिहरूलाई श्रवण गराउनुहुन्छ। श्री मुक्तिनाथ भगवानको, श्री राधा कृष्ण भगवानको, श्री पञ्चकुमारी माताको।
धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हरि धर्मले वैकुण्ठको वास गराउँछ कर्मले।
वैकुण्ठको वास गराउँछ धर्मले, धर्मले वैकुण्ठको वास गराउँछ धर्मले, धर्मले वैकुण्ठको वास गराउँछ धर्मले, मलाई वैकुण्ठको वास गराउँछ धर्मले, सबलाई वैकुण्ठको वास गराउँछ धर्मले, हो वैकुण्ठको वास गराउँछ धर्मले।
श्री भक्तवत्सल भगवानको, श्री राधा कृष्ण भगवानको। समादरणीय भक्तजन, हाम्रो धेरै टाढा टाढादेखि भक्तहरू यहाँ पाल्नु भएको छ। त्यस्तै अति नै माया गरेर जुन नक्साल नागपोखरी जुन सन्तोषी माताको परिवार सबै सन्तोषी माताको कृपा आशीर्वाद लिएर यहाँ पाल्नु भएको छ। हाम्रो शारदा आमा, अम्बिका दिजु, त्यस्तै विमला दिजु आदि सबै भक्तहरू जहाँ पनि कुनै पनि सप्ताहमा यसरी कार्यक्रम हुँदैछ भनेर मैले एक शब्द मात्रै निमन्त्रण कार्ड दिन नि पर्दैन, मुखले मात्रै भने जहाँ पनि पुग्ने, अति नै माया गर्ने उहाँहरू यहाँ पाल्नु भएको छ। एकचोटि सबैले उहाँहरूको लागि जोरदार तालीले सम्मान गरौँ। श्री मुक्तिनाथ भगवानको, सन्तोषी माताको, पञ्चकुमारी माताको, आदेश्वर भगवानको। यसरी नारद मुनिले आफ्नो पूर्व जन्मको वृत्तान्त श्रवण गराएर अनि त्यसपछि त्यहाँबाट आफ्नो धाममा प्रस्थान गर्नुभयो। त्यसै समयमा वेद व्यासजीले त्यही सरस्वतीको नदीको किनारमा बसेर साधना गर्दै हुनुहुन्थ्यो। उहाँले त्यही नै यस्तो विचित्र देख्नुभयो कि भगवानलाई प्रत्यक्ष रूपमा देख्नुभयो, भगवानको शक्तिशाली मायालाई पनि त्यही देख्नुभयो, त्यसपछि जीवात्मालाई पनि त्यही नै देख्नुभयो उहाँले। अनि ती जीवात्माहरू त्यो भगवानको मायाले लिप्त भएर मायामा नै लागिरहेका र भगवानको मार्गलाई, भगवानलाई, भगवानको सान्निध्यलाई त्यागेर अनि त्यसपछि उनीहरूको मनमा लाग्छ। र त्यसै समयमा नै उहाँले भगवानको कृपा दृष्टि हुन्छ र उहाँले सबै गुणले युक्त भएको यो विशाल भागवत रूपी शास्त्र उहाँले त्यही नै सरस्वती नदीको किनारमा वेद व्यासजीले रचना गर्नुहुन्छ। यसरी जब वेद व्यासजीले यो भागवत रूपी अमृत रचना गर्नुभयो, त्यसपछि उहाँले सबैभन्दा पहिला आफ्नो प्यारो छोरा सुखदेव स्वामीजीलाई यो भागवत रूपी अमृत कथा पान गराउनु भयो भनेर बताउँदै हुनुहुन्थ्यो। त्यसै समयमा शौनक आदि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ कि हे सुतजी, हजुरले त भन्नुभयो कि यो भागवत रूपी अमृत कथा वेद व्यासजीले आफ्नो पुत्र सुखदेव स्वामीजीलाई कसरी श्रवण गराउनु भयो? उहाँ त जन्मिँदा बित्तिकै जङ्गलमा जानुभएको, निर्गुण ब्रह्ममा तल्लीन रहने उहाँलाई केहीको पनि आवश्यक थिएन, के का लागि यस्तो विशाल ग्रन्थ उहाँले अध्ययन गर्नुभयो भनेर सोद्धा सुतजी महाराजले बताउनुहुन्छ, जब वेद व्यासजीले यो भागवत रूपी अमृत कथा रचना गर्नुभयो, त्यसपछि उहाँलाई चिन्ता लाग्यो, अब यो कसलाई अध्ययन गराउने? भक्तजन लाग्छ नि राम्रो कुरा यदि आफूले दिएको ज्ञान अरूले अरूलाई पनि बाँड्न सकोस् कि, यदि बाँड्न सक्दैन भने त्यसलाई दिएर केही काम लाग्छ त? केही चिज हुन्छ नि, कहीँ हुन्छ केही कार्यको लागि कसै व्यक्तिलाई हामीले केही चिज दियौँ, सबैले बाँडेर खानु भनेर दियौँ भने उसले एक्लै खायो भने अर्कोचोटिदेखि दिन्छौँ र दिँदैनौँ नि। त्यस्तै चाहिँ वेद व्यासजीका त हजारवटा चेलाहरू थिए, तैपनि उहाँलाई लाग्यो कि यस्तो अमृत रूपी कथा यिनीहरूले अरूलाई दिन सक्दैनन् कि, सबै आफ्नो हृदयमा राख्न सक्दैनन्, योग्य सम्झिनु भएन वेदव्यासजीले। उहाँ अत्यन्तै चिन्तित हुनुभयो, दुखी हुनुभयो। अब के गर्ने होला भनेर खिन्न मन लगाएर, हामी दुखी भएको बेलामा के गर्छौँ भने टाउकोमा हात लगाएर के झोक्रिएर बस्छौँ नि। वेदव्यासजी पनि त्यसरी नै झोक्रिएर बस्नुभएको थियो। सबै चेलाहरू गए, गएर सोध्दछन्, हजुरलाई गुरुदेव, हजुरलाई के भयो, के कुराले चिन्तित हुनुभएको छ, दुखी हुनुभएको छ भनेर सोद्धा वेदव्यासजीले भन्नुहुन्छ, मलाई केही पनि भएको छैन। चेलाहरूले जबरजस्ती गर्छन्, केही त भएको छ हजुरलाई, हामीलाई बताउनुहोस् न, हजुरको दुःखलाई हामीले पनि निवारण गर्न सक्छौँ कि? कहिलेकाहीँ हुन्छ नि, नपत्याउने फाँडोले पनि मुख खोल्छ अरे कि। अनि वेदव्यासजीलाई लाग्यो, अनि उहाँले भन्नुहुन्छ कतै मेरो समस्याको समाधान हुन्छ कि भनेर उहाँले भन्नुहुन्छ कि मलाई यही कुराको चिन्ता लागेको छ कि मैले यत्रो विशाल ग्रन्थ त रचना गरेँ, अब कसलाई अध्ययन गराउने, यो पढ्नको लागि को योग्य छ त? भागवत रूपी अमृत कथा भन्दा ती चेलाहरूले भन्नुहुन्छ, ओहो हजुरले यति सानो कुराको पनि चिन्ता गर्ने, यो हजुरले रचना गर्नुभएको यो भागवत रूपी अमृत पान गर्नको लागि योग्य त हजुरकै पुत्र शुकदेव हुनुहुन्छ नि भन्दा वेदव्यासजीले भन्नुहुन्छ, तिमीहरूलाई नै थाहा छ कि मेरो पुत्र त जन्मिँदा बित्तिकै जङ्गलतर्फ लागेको, उसलाई केहीको पनि प्रभाव छैन, उसले के का लागि यसरी ग्रन्थ अध्ययन गर्छ, कसरी फर्काएर लिएर आउने त भन्दा उहाँले ती चेलाहरूले बताउँछन्, उपाय पनि बताउँछन्। उनीहरूले भन्छन् कि जो भगवानको भक्त छ, जो वैरागी छ, त्यसलाई पनि भगवानका ती गुणानुवादले आफूतर्फ तान्दछ, आकर्षण गर्छ के। जस्तै चुम्बकले फलामलाई तान्छ नि, त्यस्तै भगवानले पनि आफ्नो भक्तलाई तान्नुहुन्छ कि। केले त भन्दा आफ्ना गुणानुवादहरूले। चेलाहरूले पनि भन्छन् कि हजुरले यत्रो विशाल 18,000 श्लोकले युक्त भएको यो विशाल ग्रन्थ रचना गर्नुभयो, यसमा पनि अत्यन्तै सुन्दर श्लोकहरू होलान्, भगवानका गुणानुवादले परिपूर्ण भएका एक दुईवटा श्लोकहरू हामीलाई रटाइदिनुहोस्, हामी गएर जङ्गलमा त्यही गान गर्नेछौँ र त्यही गुणले तानिएर हजुरको छोरा आउनुहुनेछ भनेपछि वेदव्यासजी पनि प्रसन्न हुनुभयो। त्यसपछि उहाँले श्लोकहरू रटाइदिनु भयो। सबैभन्दा पहिला उहाँले धेरै दिन लागेर ती चेलाहरूलाई श्लोक रटाउनु भयो। त्यसपछि ती चेलाहरू गए जहाँ शुकदेव स्वामीजी ध्यानमा मस्त हुनुहुन्थ्यो, त्यही अलिकति रुखको छेल पारेर अनि उनीहरूले जुन रटेका थिए त्यही श्लोक गान गर्न थाल्छन्। उनीहरूले भन्छन् कि बरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं विप्रदभास कनककपिशं वैजयन्तीं च मालं रन्ध्रान् वेणु रधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सोपदरमण प्राविशत गीतकीर्तिः। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं। ओहो, अत्यन्तै सुन्दर जुन भगवान पीताम्बर वस्त्र लगाउनु भएको, वैजयन्ती माला धारण गर्नुभएको, हातमा त्यो मुरली लिनुभएको, मुकुटमा मयूरको पंख लगाउनु भएको, यस्तो भगवान आफ्ना गोपालहरूका साथ गाई बाछा चराउनको लागि त्यो मुरलीको धुनले सबै बाछाहरूलाई, सबै ग्वालबालहरूलाई र वनमा भएका सबै लता वृक्ष फुलहरूलाई पनि मोहित बनाउँदै गाई चराउनको लागि वृन्दावनमा जानुहुन्थ्यो। त्यो भगवानको त्यो छवि, त्यो नट एउटा फिल्म खेल्नको लागि हिँडेको हिरोको जस्तै अत्यन्तै सुन्दर यस्तो नटको भेष धारण गर्नुभएको अत्यन्तै सुन्दर प्रभु भनेर त्यो भगवानको स्वरूपको यसरी वर्णन गर्दछन्। त्यसपछि शुकदेव स्वामीजीको ध्यान भङ्ग भयो। उहाँ त्यो ध्यानबाट यसो हेर्नुहुन्छ, यस्तो राम्रो भगवानको यो सुन्दर गाथा कसले गान गरेको होला भनेर समाधिबाट उठेर अनि यसो हेर्नुहुन्छ, साना साना बच्चाहरू धोती लगाएका तिनीहरूले गान गरिरहेका छन्। शुकदेव स्वामीजीको मन पग्लियो। यसरी उठेर हिँड्न लाग्नु भएको थियो, ती बच्चाहरू त्यहाँबाट भागिहाले। आजलाई यति नै भयो, आजलाई काम पुग्यो, फेरि भोलि आउनुपर्छ भनेर उनीहरू लागिहाले। शुकदेव स्वामीजीले यसो चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, रूप त यति राम्रो रहेछ, अब फेरि कार्य नराम्रो हो कि? अहिले राम्रो हुनको लागि बाहिरको आकृति हेर्छौँ नि हामीले। बाहिरको आकृतिलाई राम्रो बनाउनको लागि त बजारमा प्रशस्त सामग्रीहरू छन्, छैनन् त? जे पनि पाइन्छ कि। अब काला गाला कालो भयो भए पनि पाउडर लगाएर गोरो गराउनेछ। त्यस्तै खुम्चिएको गालालाई पनि, चाउरिएको गालालाई पनि तन्काएर भर्खरैको बनाउने सबै साधनहरू आइसकेको छ। बुढाबुढी पनि पार्लर धाइराख्नु भएको हुन्छ कि। कपाल सेतै फुले पनि कालै बनाएर भर्खरैको बनाउन सक्छ। प्राय पार्लर नगएको बिरलै हुनुहुन्छ होला, म मात्रै गएको छैन। श्री भक्तवत्सल भगवानको। यसरी श्री मुक्तिनाथ भगवानको। तर भित्रको आकृति कस्तो छ हामीले कहिल्यै पनि थाहा पाउँदैनौँ, भित्रको आकृतिलाई हामीले हेरेका हुँदैनौँ। अनि त्यसपछि शुकदेव स्वामीजीले भन्नुहुन्छ, स्वरूप त राम्रो रहेछ, आकृति त राम्रो भएछ, काम फेरि कस्तो हो भन्ने उहाँको मनमा लागेको थियो। अब भोलिपल्ट गएर व्यासजीलाई सुनाउँछन्, हजुरको छोराको मन त पग्लियो, अब यस्तै अर्को श्लोक रटाइदिनुहोस् भनेपछि फेरि अर्को श्लोक रटाइदिनुहुन्छ। अनि त्यसपछि फेरि पनि जङ्गलमा गएर जहाँ शुकदेव स्वामीजी हुनुहुन्थ्यो त्यही नजिकै बसेर उनीहरूले गान गर्न थाल्छन्। अहो वकीयं स्तनकालकूटं जिह्वां सयापाय ददाप्य साध्वी लेभे गतिं धां श्रुतितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेमः। अहो बकियम, यस्तो दयालु प्रभु कि जुन बकी छ नि पुतना, बकासुरकी बहिनी बकी, त्यस्तै पुतना आफ्नो स्तनमा कालकुट विष लेपन गरेर भगवानलाई मार्नको लागि त्यो त्यहाँ आएकी थिए। त्यस्तै पुतनालाई पनि भगवानले आफ्नी माता यशोदाले पाउने त्यस्तो परम गति प्राप्त गर्नुहुने यस्ता दयालु, यस्ता कृपालु प्रभु अरू को छ होला भनेर यसरी यो श्लोकको गान गर्दा बित्तिकै त उहाँलाई त आकृति पनि त्यस्तै राम्रो, भित्रको स्वरूप पनि त्यति नै राम्रो। उनीहरू शुकदेव स्वामीजी दौडिँदै जानुभयो र झ्याप्प गएर ती चेलाहरूलाई अँगालो मार्नुभयो। ओहो, तिमीहरूले त यति राम्रो यी श्लोकहरू, भगवानका गाथाहरू जानेका रहेछौ, मलाई अत्यन्तै सुन्न मन लागेको छ, अरू नै मलाई सुनाऊ न भनेर अनि उहाँले अँगालो मार्नुभयो। ती चेलाहरूले भन्छन्, हामीलाई त आउँदैन, यति दुईटा मात्रै जानेको, यही पनि 2 महिना लाएर घोकेको।
के हजुरलाई अरू पनि धेरै जान्ने जिज्ञासा छ भने हजुरको पिताजीले यस्तै गाथाले परिपूर्ण भएको 18,000 श्लोकले युक्त भएको भागवत रूपी अमृत कथालाई रचना गर्नुभएको छ।